अहिले चाहिँ हामी बारीमा आइरहेको छौँ। थोरै हाम्रो बारीको भ्यू हेर्नु न त, राम्रो रमाइलो छ। अहिले चाहिँ म घाँस काट्न जाँदैछु। बारीमा आएपछि चाहिँ यही भिडियो बनाउने काम हो, अरू केही कामै छैन मेरो। सुन्दर फुल बगैँचा, रमाइलो फुल। यस्तो यस्तो हामीले सिमाना पार गर्नुपर्ने हुन्छ। यहाँनिर बिरालो कहाँबाट आएछ भन, हेर्नु त बिरालो। घाँस काट्नु पर्यो यहाँनिर है। कति काट्नु? एक मुठा पुग्छ? अब स्ट्यान्ड लिएको छुइनँ मैले, स्ट्यान्ड लिएको भए त अब यहाँ राखेर बनाउँथेँ, स्ट्यान्ड पनि छैन, त्यही कारणले लिएको छुइनँ। घरमै छ स्ट्यान्ड, त्यसैले म यहीँ यत्तिकै राखेर बनाउने छु, जस्तो सुकै देखियोस्। ए ल घाँस कटिङ। मसिनो घाँस भयो भने काट्नु त परिपऱ्यो हो न। मम्मी रिसाउनुहुन्छ, के गर्नु त, बिजोग छ नि। स्कुल बन्द जानु पर्यो। यार। बेकासे घाँस त एकछिन हुन्छ हौ। भुत्लिहाल्छ कि अलिअलि, क्या हो। पुग्छ र? ठिकै छ, पुग्छ भन्नुहुन्छ भने म के भन्छु र, होइन र साथीभाइहरू? यति घाँस काटेर पुग्छ भन्नुभयो मम्मीले, ठिकै छ। आहा, कति राम्रो भ्यू यार, हेर्नुहोस्। घाँस खाँदैछौ? खाऊ खाऊ घाँस। घाँस त खानु परेको नि होइन, धेरै भएको छैन हाम्रो, यति छ। खा खा खा। जाउँ होला मम्मी, जाउँ होला। बेलुका चाहिँ ठुलो पानी पर्यो होइन। यहाँनिर बारुवाले गोला हाल्दो रहेछ, गोला पछि चिर्न होला क्या अहिले। यो चाहिँ मरेछ बिचरा होइन त, यो त मरेछ त नि, कसरी मऱ्यो यो बिचरा? यहीँ भित्र छ हौ, टोक्दियो भने बर्बाद। हाम्रो हरियाली करेला छिटै फल्नेछ यसपालि। ओहो, मकै बारी हरियाली, गाउँघर, गाउँघर भन्ने बजार भनेर चिनिन्छ यो दामा बजार। भ्यू, गोठ, मेरो खुट्टा। बिस्तारै जाउँ, बिस्तारै।
अब भने सर्प नै आउँछ यस्तोमा चाहिँ सर्प आउँछ कि भन्ने डर अलिकति मनमा पिर। कस्तो राम्रो आएको आमामा। के को साग अरे मम्मी? लट्टेको सागको बिचरा हाम्रो मम्मी सपोर्ट हुन्छ नि, सुपरम्यान। तपाईँ त्यहाँ आउनुहुने हुन्छ, मोबाइलहरू लिएर हिँड्नु पऱ्यो मैले चाहिँ। हाम्रो मम्मीको मोबाइल कहाँ पुग्यो? मम्मीको मोबाइल हो। खाऊ खाऊ, घाँसहरू खाऊ, बाँचाऊ। अरू त केही छैन नि होइन? केही छैन होला सायद। ल साथीभाइहरू, हामी घर जाँदैछौँ। त्यहाँ के के आउँछ यो कानमा पनि। जाउँ लु घर। मम्मी छिटो आउनुहुन्न, आउनुहुन्न भन्दैछु मम्मी, कस्तो चाहिँ हो भनेर। कति राम्रो राम्रो कि यहाँनिर हेर्नु न यो पानी। अनि हामीसँग पेसेन्जर फोन गर्ला होइन, टाढो टाढो मान्छेहरू आउँछ अरे क्या, धेरै जसो दसैँमा अरे क्या आउँछ अरे क्या, के अरे तोरी तेल पेल्नलाई। वर्षमा त तोरी तेल त हो नि अब।
नानीको जेठाजु जस्तो छ त फेरि।
हो, दिदीहरूले पनि बोलाउनु न हौ मम्मी, आउँदैन त तिनीहरू त अनि।
बोलाएको आउँदैन, नआएको के गर्नु?
तिनीहरूले किन त्यति साह्रो सन्टी भएको? तर आउँछ भने त अब काम।
चराको मासु त एकै गाँस हुन्छ।
एउटा पिस त्यो बया कुखुराको एउटा पिस हुन्छ नि, त्यति नै।
त्यो मात्रै हुन्छ।
अलिअलि आन्द्राहरू हुँदा हुन्छ होला, आन्द्राहरू हुँदा ओर्दा होइन।
कति ढिलो हुन्छ त्यति बेला पनि
जे पायो त्यही नभन्नुहोस् मम्मी। आयो त घर अनि।